देशैभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति देखिएको रुझानले पार्टीले 2/3 बहुमत ल्याउने लगभग निश्चित भइसकेको छ। अहिले यो रिपोर्ट तयार पार्दासम्म 159 सिटको मत परिणाम आइसक्दा रास्वपाले 120 स्थानमा प्रत्यक्ष जित निकालिसकेको छ भने 6 स्थानमा भारी मतले अग्रता लिइरहेको हुँदा त्यहाँ पनि जित सुनिश्चित छ। समानुपातिकतर्फ 50% भन्दा बढी मत रास्वपा एक्लैले प्राप्त गरेको छ। अन्तिमसम्म कम्तीमा पनि अहिलेकै अनुपातमा मत आउँदा समानुपातिकबाट 58देखि 60 सिटसम्म प्राप्त हुने देखिँदा 2/3 बहुमत निश्चित जस्तै छ। यही संविधान निर्माण गर्ने सांसददेखि संविधानका ज्ञाता र राजनीतिक विश्लेषकहरूले सम्म अहिलेको निर्वाचन प्रणालीबाट कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भन्दै दावी गर्दै आएका थिए। तर ती दावीहरूलाई गलत साबित गर्दै रास्वपा 2/3 नजिक पुगेसँगै नयाँ बहस छेडिएको छ। नेपालको संसदीय चुनावको इतिहासमै पहिलो पटक कुनै एउटा पार्टीले 2/3 बहुमत प्राप्त गर्दै गर्दा यसले धेरै सन्देश दिएको छ। मतदाताले एउटै पार्टीलाई जनादेश दिँदा संसदमा 2/3 सांसद रास्वपाका हुनेछन्। तर 2079को निर्वाचनमा पहिलो र दोस्रो बनेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको हालत भने तत्कालीन माओवादी केन्द्रको जस्तो 30 सिटकै हाराहारीमा सीमित हुने देखिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी भने अघिल्लो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो 14-15 सिट भन्दा पनि अझै खुम्चिने अवस्था छ। राप्रपाको अवस्था भने जनमत पार्टी जस्तै हुने देखिन्छ। 2048 सालदेखि निरन्तर हरेक निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्दै आएका मधेस केन्द्रित दलहरू यसपटक पुरै बढारिँदा 2062-63को जनआन्दोलनको औचित्यमाथि नै प्रश्न उठेको छ। नयाँ खोलिएका 100 भन्दा बढी दलहरूमध्ये श्रम संस्कृति पार्टीले मात्रै संसदको यात्रा तय गर्न सकेको छ।
भक्स पोपुली सुप्रिम लेक्स भनेर भन्थ्यौँ। भक्स पोपुली सुप्रिम लेक्स भनेको के हो भने जनचाहना नै सर्वोपरि कानुन हो। राष्ट्र निर्माणको लागि, सुशासनको लागि र चाहिँ नि ओभरअल नेपालको विकासको लागि जे जति विश्वास गरेर पठाएका थिए त्यो विश्वासमा उहाँहरू खरो उत्रिन सक्नु भएन। यो स्थितिको सिर्जना गर्नमा पुरानै पोलिटिकल पार्टिजका सो कल लिडर्सहरूको चाहिँ नि हात छ।
रास्वपाप्रति एकतर्फी ढङ्गले भोट खनिनुका पछाडि केही कारणहरू छन्, जसमा सबैभन्दा पहिलो कारण पुराना राजनीतिक दल र तिनका नेताहरूको कार्यशैली नै हो। त्यसबाहेक प्रधानमन्त्रीको दौडमा बालेन्द्र शाह बालेनसँगै काङ्ग्रेसका महामन्त्री गगन थापा हुँदाको प्रभाव पनि रास्वपामाथि परेको छ। बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि भए पनि गगनलाई हराउनै पर्छ भन्ने मनोभावले काम गरेको देखियो। एमालेबाट पनि सुहाङ नेवाङ, क्षितिज थेबे, ऐन महर जस्ता युवाले जित निकाल्दा उम्मेदवारी चयनमा अन्यत्र कमजोरी भएको देखिन्छ। निर्वाचनमा मतदाताले विचार, सिद्धान्त वा उम्मेद्वार भन्दा पनि दलको चुनाव चिन्ह मात्रै हेरेको प्रश्न हुन्छ। शरद सिंह भण्डारीदेखि राजेन्द्र पाण्डे जस्ता अहिलेसम्म हार बिहोर्नु नपरेका नेताहरूमाथि रास्वपाकै उम्मेद्वार हाबी भए। डडेलधुरा र भक्तपुर एकमा एउटै पार्टीको वर्षौंदेखिको किल्ला भत्किनुलाई पनि जनमत कति बलियो हुन्छ भन्ने कुराको प्रष्ट सन्देश दिएको छ।
यो 46 सालदेखिको हेऱ्यो भने 36 वर्ष यो तिनवटा पार्टीले काम गरिसक्यो। अब 36 वर्षमा तपाईँको 32वटा सरकार बने, 15 चोटि बने, परिवर्तन भयो भनेदेखि त यो त कस्तो अभाव भइसकेको थियो, मान्छेलाई ज्वलन भइसकेको थियो, युथहरू आउट अफ नेपाल जाने, बस्ने खाने यस्तो व्यवस्थै खत्तम, यो त खतम बनाइसकेको थियो त यो पुराना पार्टीहरूले। We need change, change चाहन्छ र किनभने लिडरहरू पुरानो, मान्छेहरू नयाँ, हेर्नुहोस्, अनि त्यो नयाँको भावना बुझ्ने पुरानोले सक्छ? सक्दैन।
एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफ्नै जिल्ला र निर्वाचन क्षेत्रमा मात्रै बजेट खन्याएको भनेर भएको आलोचना होस् वा नेकपाकी पराजित उम्मेद्वार रेणु दाहालले चितवनमा गरेको विकास नै किन नहोस्, पुराना दलका उम्मेद्वारहरूले मत तान्न सकेनन्। सुधारिएको काङ्ग्रेसको नारासहित आएका गगनलाई पनि मतदाताले पत्याएनन्, जसका कारण रास्वपालाई 5 वर्ष नै सरकार चलाउने जनादेश आउँदा सुधारिएको काङ्ग्रेसमा गगनको बिजोग देखियो। आफ्ना समकालीन ओली पराजित हुँदा नेकपाबाट पुष्पकमल दाहाल प्रचण्डले जित निकाले पनि उनको प्रभाव पुरानो प्रचण्डको जस्तो नहुने पक्का छ। यो निर्वाचन परिणाम नेपाली राजनीतिको परम्परागत संरचना र पुस्ताको क्रमभङ्ग हो। दशकौंदेखि जरा गाडेर बसेका दल र नेताहरूलाई पाखा लगाउँदै मतदाताले अस्थिरता र गठबन्धनको राजनीतिलाई सदाका लागि खारेज गरिदिएका छन्। रास्वपालाई प्राप्त 2/3 यो अभूतपूर्व जनादेश जति ठूलो अवसर हो, त्योभन्दा कैयौँ गुणा बढी अग्नि परीक्षा पनि हो। अब बहानाबाजी गर्ने छुट कसैलाई छैन। काम गरेर नदेखाए जनताले यो विकल्पलाई पनि अस्वीकार गर्न बेर लगाउने छैनन् भन्ने यो नतिजाको अन्तिम र कठोर सन्देश हो। अन्तत मतदाताको जनादेशले यो शक्तिलाई सत्ताको साँचो सुम्पिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।